Indigenous Voice.
हिमताल विस्फोटनपछि बाढीबाट प्रभावित सोलुखुम्बु थामेका शेर्पा समुदायको सशक्तिकरण र सहभागितालाई केन्द्रमा राखेर युनेस्को नेपालले नगरकोटमा एक विशेष कार्यशाला सम्पन्न गरेको छ। सोलुखुम्बुको थामेमा सन् 2024को अगस्तमा आएको बाढीले धेरै धनजनको क्षति गराएको थियो। कार्यशालाको अवसरमा युनेस्कोले प्रतिवेदन र भविष्यको रणनीति पनि सार्वजनिक गरेको छ। युनेस्को यो विशेष परियोजनाले शेर्पा आदिवासी समुदायको परम्परागत खाना, परम्परागत सीप, प्रथाजन्य नावा र दी प्रणाली जस्ता प्रकृति सम्बन्धी आदिवासी ज्ञान र लोसारसहित 10वटा अमूर्त सांस्कृतिक तत्त्वहरूको दस्तावेजीकरण गरेको जनाएको छ। यी परम्परागत ज्ञान र आध्यात्मिक अभ्यासहरूलाई विपद जोखिम न्यूनीकरण र स्थानीय जलवायु अनुकूलन नीतिमा प्रत्यक्ष रूपमा एकीकृत गर्ने यो अभियानको उद्देश्य रहेको युनेस्को नेपालका प्रतिनिधि ज्याको दु तोइतले बताउनुभयो।
That shows just the ownership of communities. I was impressed to see how the women sing and participate and argue about how we should document their intangible heritage. And this matters. Heritage is not only about the past, it is also about strengths in the present. It can help us to stay grounded when times are hard, and in this case, with the GLOF that happened, it showed also that culture matters. The knowledge held by the community, how to read signs in nature, how to respond together, how to find comfort and balance after loss, has a real value for disaster preparedness and recovery. And as the Norwegian ambassador said, this serves as an example for the whole world. And this is why living heritage should be seen as part of resilience. This is also why the next steps matter. We should continue to have an inventory and do an inventory.
उहाँका अनुसार युनेस्को यो पहल केवल थामेका लागि मात्र नभएर बढ्दो जलवायु जोखिमको सामना गरिरहेका धेरै हिमाली समुदायका लागि महत्त्वपूर्ण छ। स्थानीय युवा र महिला समूहको सक्रिय सहभागिता रहेको यो परियोजनाले आदिवासी ज्ञान प्रणालीलाई आधुनिक विज्ञानसँग जोड्दै भविष्यका लागि एक ठोस कार्ययोजना समेत प्रस्तुत गरेको छ, जसले पर्वतीय क्षेत्रमा जलवायु उत्थानशीलतालाई सुदृढ बनाउन नयाँ मार्गचित्र प्रदान गरेको छ।
सुरुमा नेपाल सरकारले जुन संस्कृति मन्त्रालयले चाहिँ नोटिस निकालेको थियो, त्यसमा जम्मा 105वटा एप्लिकेसन परेको थियो र त्यसलाई चाहिँ एसेस गर्दा, इभ्यालुएसन गर्दाखेरि चाहिँ त्यहाँ थुप्रै थुप्रै कुराहरू चाहिँ बाँकी रहेको रहेछ अथवा चाहिँ कम्युनिटी र नेपाल सरकार बिच पुग्दाखेरिको ग्याप जुन छ, थुप्रै थुप्रै कुराहरू रहेछ भन्ने चाहिँ हामीले एसेस गऱ्यौँ। त्यो हिसाबले सकेसम्म त्यो एसेसमेन्टबाट, त्यो इभ्यालुएसनबाट देखिएको ग्यापहरूलाई कम गर्ने हिसाबले यो वर्ष हामीले प्रयास गऱ्यौँ र यो वर्ष प्रयास गर्दाखेरि त्यो ग्यापकै कारणले गर्दाखेरि त्यो अलिकति अन्डरस्ट्यान्डिङ बढी भइसकेपछि, अन्डरस्ट्यान्डिङ हुँदै आइसकेपछि त्यो सङ्ख्या घटेर 12मा आइपुग्यो। 105वटा एप्लिकेसन परेकोमा अझ बुझ्दै जाँदाखेरि त अझ कम पो हुँदो रहेछ। नेपाल सरकारले एउटा अर्को एसेस के गर्ने प्रयास गरिरहेको छ अहिले भन्दाखेरि जति बुझाउँदै गयो त्यति चाहिँ अलिकति यो पनि भएन त्यो पनि भएन भन्ने आफैलाई फिलिङ भएपछि त्यो कुराहरू चाहिँ खोज्ने प्रयास हुँदो रहेछ।
Indigenous Voice.